त्यही गर्नलाई त ऊ त्यो त्यहाँसम्म पुगेको, त्यो रविको ड्राइभरलाई त्यो गराइएको छ। ती नै पैसामा कोही बिकिसकेको छ क्या हो, ती भित्रबाट यो घटना घटेको हो। यानि हाउ रवि सक्का, रविको भित्रै रविका दायाँ बायाँ आसेपासेमै पैसामा बिकिसकेको छ कोही। पैसा खाएर ती व्यक्तिहरू रविलाई क्वेसन गरेका हुन्, रविलाई उल्टोपाल्टो कुरा गरेका हुन्, भित्रबाट घटेको बिकिसकेको छ, थाहा छैन रविलाई। रविलाईसम्म आजै 4 दिन बाँकी छ, 4 दिनभित्र रविलाई पनि सक्न सक्छन् है।
भन्ने उहाँको भनाइ छ।
त्यो बाँसाको कामै त्यही गर्ने त्यही बोल्ने काम त छ त। अनि माथि टन्न पाएको छ, माननीय प्रधानमन्त्री प्रचण्डज्यूले परिचालन गर्नुभएको टन्न पैसा पाएको छ। अब त्यो कामै त्यसकै लागि पठाएको, त्यसलाई त्यसकै लागि खटाइएको छ अहिले नेपालमा। त्यसलाई रविको विरोधमा रविलाई यस्तो हो भनेर रविले गरे हुनसक्छ भन्छ नि, त्यो भनेको पैसामा किन्ने हो। त्यो तपाईँ ढुक्क हुनुहोस्।
दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नको लागि दिनेश डाँगी हुनुहुन्छ। अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका चालकको एउटा घटना घट्यो, जुन घटना अहिले एकदम रहस्यमय तरिकामा बितिरहेको छ र उहाँको उपचारको क्रममा हुनुहुन्छ। यो विषयमा हामी सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
नमस्कार सम्पूर्ण मिडिया लगायत मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई।
अहिले पछिल्लो समय जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका चालक यो 81 अब यो घटना कसरी घट्न पुग्यो, यो रहस्यमय छ अहिले। यो विषयलाई कसरी हेर्नुभयो तपाईँले यो घटनालाई चाहिँ ठ्याक्कै?
यो विषयलाई अब ठ्याक्कै तपाईँले सोध्नुभयो, ठ्याक्कै यो भनेर भनिहाल्न मिल्दैन, किनकि मैले पनि आँखाले नदेखेको कुरा गर्न मिल्दैन, आँखाले देखेको छैन। अनि त्यो कारणले मलाई जहाँसम्म लाग्छ अब यानि हौ रवि सक्काउ, यानि हौ रवि सक्काउ एउटा अहिले त्यो चलि नै राखेको छ, होडबाजी चलिरहेको छ। अब प्रतिद्वन्द्वी पार्टीहरू जस्तै हाम्रो माओवादी, नेपाली काङ्ग्रेस प्रतिद्वन्द्वी पार्टीहरू रविका उनीहरू छ, यानि हौ रवि सकाउ भन्ने अभियान चलेको छ। त्यसमा कुनै मलाई जहाँसम्म लाग्छ मेरो त्यो ठ्याक्कै त्यो हो भनेर मैले भनेको छैन, फेरि तपाईँले ख्याल गर्नुला, त्यो हो नै भन्न सक्दिनँ म। त्यसमा चाहिँ मेरो आफ्नो विचार राख्न पाएँ। आफ्नो विचारमा चाहिँ यानि हौ रवि सकाउ भएको हुनाले कसरी हुन्छ रविलाई, जस्तै अस्ति तपाईँको रविले भोट माग्न जाँदाखेरि रविलाई उहाँ बिचमा त्यो जुन भोटरहरूले कुरा काटिराखेका थिए नि त, भोटरले उल्टोपाल्टो शब्दहरू सोध्ने, उसलाई उल्टोपाल्टो क्वेसनहरू गरिरहेको थिए, त्यो पनि एउटा परिचालित हुन् तिनी व्यक्तिहरू, त्यो जो सोध्ने मान्छे परिचालित हुन्। त्यस्तै त्यो रविलाई एनएउ कसरी कुन पाटोबाट, कुन बाटोबाट, कताबाट हुन्छ एनएउ रविलाई सक्ने सिद्धान्त छ। त्यो सिद्धान्तभित्रै
यो रवि सक्काउ यो अभियान एनिहाउ रवि सक्काउ हो कि एनिहाउ दिल बहादुर थापा सक्काउ हो ड्राइभर?
होइन, दिलबहादुर थापा सक्का होइन, दिलबहादुर थापालाई के असर पर्ने, रविको मान्छे रविको पर्सनल ड्राइभर भएन, यानि हौ रवि सक्काउ भने जस्तै के हुन्छ, के मिचेर मर्छ भन्छ नि, त्यो समथिङ खान्छ नि होइन, त्यस्तै भएको रवि एउटा ड्राइभर भयो, रविलाई
त तपाईँले यो भन्दै गर्दाखेरि त कतिपयले अहिले सामाजिक सञ्जालमा के जिज्ञासा पनि उठाउन थाल्यो भने ड्राइभर भनेको त एउटा रवि र उहाँको घरभित्र भन्दा पनि एकदम नजिकका पात्र हुन्, के गोप्य कुराहरू बाहिर आउँछ, पर्दाफास हुन्छ कि भण्डाफोर हुन्छ कि भनेर कतै यो घटना घटाइएको हो कि भन्ने सङ्केत पनि गरिरहेका छन् नि, कसरी हेर्नु भएको छ यो?
एकदमै पात्र हुन् होइन। त्यो सम्भव, त्यो गलत सर्वसाधारणहरूको आम जनताहरूको सोचाइ बुझाइ एकदम गलत हो। किनकि जबकि रविले रवि यानि हौ रवि सकाउ अभियान चलाएर दुनियाँ दिवाना गरेको बेला रविले आफूले आफै त्यस्तो गर्न सक्ने भन्ने कुरै हुँदैन, किन चुनाव नजिक आइसकेको छ, चुनाव नजिक छ, त्यो गर्नु भन्दा त्यो अहिले जस्तै त्यो मान्छे मर्न बित्तिकै रविलाई त के असर पऱ्यो नि त, रविका त के ब्याकबाइटिङ के प्रति विरोधहरू त चल्यो नि त, भने त्यो आफ्नो विरोध आफै चुनाव मुखमा त्यस्तो रविले गर्न सक्ने भन्ने कुरो हुँदैन। यानि हौ रवि सकाउका षड्यन्त्र रविको भित्रै रविका दायाँ बायाँ आसेपासेमै पैसामा बिकिसकेको छ कोही, जहाँसम्म लाग्छ त्यो पैसामा बिकिसक्यो भने रविलाई कसरी अलिकति अब चुनाव मुखमा आयो नि त, अब कुन कुराले गर्दा यसलाई असर हुन्छ र यसलाई असर गरेपछि अलिकति मान्छेले जनमानस मान्छेको दिमागमा यो ठिक छैन है भन्ने प्रभाव पार्नको लागि अनेक गरिरहेको।
यो
जस्तै तपाईँ मैले भने नि, रविजी भोट माग्न जाँदाखेरि जुन व्यक्तिहरूले रविले तेरो नागरिकता त यस्तो तैँले गर्दा के अरे यो फेरि चुनाव भयो देशको ढुकुटी सक्यो भन्ने यस्ता यिन शब्द ती व्यक्तिहरूले बोलेका होइन, त्यो पैसो बोलेको ती व्यक्तिलाई सम्बन्धित यहाँ माथिबाट परिचालित भएर पैसो खाएका छन्, पैसामा बिकेका छन् तिनीहरू, पैसा खाइसके पैसाले बिकिसकेपछि त्यो कारणले रवि भोट माग्न आउँछ। अब हे त कहाँ भोट, तिम्रो कहाँ भोट माग्न आउँछ, को बोल्छ त रविलाई, कसले प्रतिरोध गरेर रविलाई कसले उचाल्न, रविलाई ब्याकबाइटिङ रवि कसले गर्न सक्छ त? ती व्यक्तिलाई बुझेर पैसा परिचालित गरेर पैसा दिएको हो र पैसा खाएर ती व्यक्तिहरू रविलाई क्वेसन गरेका हुन्, रविलाई उल्टोपाल्टो कुरा गरेका हुन्। त्यस्तै त्यो पनि एउटा षड्यन्त्र हो, यानि रवि सकाउ षड्यन्त्र गरेको। त्यस्तै कोही उपाय नभए फेरि पनि मुखमै र त्यो रविकै मुखमा झापड हान्यो नि त होइन र। त्यो काम पनि रविको भित्र त्यहाँ फेरि त्यहाँ पनि कुनै रविका आछे पाछेमै पैसामा कोही बिकिसकेको छ, त्यो ती भित्रैबाट केही षड्यन्त्र भएको भन्छु म। त्यो मान्छेमा म मेरो विचार राखेको, म ग्यारेन्टी त्यो हो भन्न सक्दिनँ, तर मेरो विचारमा स्वतन्त्रता पाएँ नि।
एउटा मैले दिमाग लाउनु त पाएँ नि, आफ्नो दिमागलाई विवेकले यस्तो हो कि भने मैले
तर त्यो घटना कसरी घट्न पुग्छ भन्दाखेरि जसरी एउटै घरमा जसरी रवि लामिछानेका जसरी यो कोर टिम भनेको छ, ती कोर टिमका व्यक्तिहरू पनि त्यही घरमा सुतिरहेका छन्, त्यहाँभन्दा मुनि सुरक्षाकर्मीहरू पनि छ। त्यो हुँदाहुँदै पनि घटना कसरी घट्न सक्छ?
त्यो मेरो विचार तपाईँलाई मेरो विचार राख्दैछु।
के लाग्छ तपाईँलाई?
मेरो विचारमा शङ्का छ, किन मेरो विचार कसरी राख्दैछु भन्दा ती भित्रका व्यक्तिहरू पनि बिकिसकेको छ क्या पैसामा, जहाँसम्मलाई कोही न कोही ती भित्रबाट घटेको बिकिसकेको छ, थाहा छैन रविलाई।
शङ्कास्पद छैन यो?
रविलाईसम्म आजै 4 दिन बाँकी छ, 4 दिनभित्र रविलाई पनि सक्न सक्छन् है, मेरो विचार है, रविलाई नै सक्न सक्छन्, किनकि अनेक गरे सम्भावना छ नि तपाईँको।
रविलाई नै त्यो सम्भावना छ।
त्यो त रविलाई हान्ने सोचेर हो नि, त्यो त त्यो पनि रविको ड्राइभर त्यस्तो रविलाई हान्ने सोचेर हो, त्यहाँ त्यो षड्यन्त्र पनि छ।
रविको ड्राइभरमाथि यो घटना घट्नु रविलाई नै घटे जस्तो होइन?
तर रवि घटे जस्तै हो, सेम हो, रविलाई घटे जस्तै हो, रविलाई नै घट्न सक्छ। अझै 4 दिन बाँकी छ, रविलाई एनी हाउस रविलाई सकाउ अभियान थियो, चलिरह्यो, त्यो चल्दै रविलाई केही नहल्लिँदा रवि अगाडि बढिरहँदा मुखमै झापड हानिदियो। अब अझै त्यो पनि केही असर नपर्दा रविलाई नै हान्न सक्छ। अब रविलाई हान्न सक्छ, रवि सचेत हुनुपर्छ, चितवनवासी जनताहरू एकदम सचेत हुनुपर्छ, हामी आम नेपाली सर्वसाधारण सचेत हुनुपर्छ। रविलाई हामी सचेत बनाइराख्यौँ, मैले सचेत बनाइराखेको हो, आम चितवनवासी भोटरहरूलाई सचेत बनाएको छु। रविको सुरक्षा तपाईँहरूले गर्नुहोस्। नेपाली सुरक्षाकर्मी हुन्, हाम्रो नेपाली सुरक्षाकर्मी हुन्, तर विश्वास नगर्नुहोस्, तर विश्वास नगर्नुहोस्, किन जो माथिबाट व्यक्ति छ त्यो व्यक्तिको माथा जसले सरकार चलाछ नि, उसको माथा छ नि, उसकै हुन्, हामी जनताको होइनन् कि उनीहरू सुरक्षा गर्न हुन्, देखावटी मात्रै। अब एउटा
होइन, त्यो त्यसरी भन्नु मिल्दैन। एउटा राष्ट्रको सेवक हो, राष्ट्रको सेवकलाई त्यसरी भन्नु मिल्दैन नि त।
होइन, एउटा सिपाही होइन, एउटा सिपाही राष्ट्र सेवकको एउटा सिपाहीलाई माथि जसले परिचालित माथि छ नि, माथिको हाम्रो तपाईँको हाम्रो सुरक्षाकर्मी माथिल्लो तह पनि माथि मिलिसक्छ क्या, राजनीतिमा टच भइसक्छ। अब तल्लो सिपाहीलाई जे गर्नु पनि त्यही गर्ने क्या, बुझ्नु नि? सिपाहीले जे गर्नु भने सिपाही खटिने हो, उसले त नसम्म भने नसम्म, मार भने मार, नमर भने नमर भन्ने हो। उनीहरू त अनुशासन पालना गरे हुनाले अनुशासन सिकाएको हुनाले अनुशासन कस्तो सिकाइएको हुन्छ भने प्रशासनभित्र आफूभन्दा एक तह अगाडिको पनि उसको वचन काट्न मिलेन, त्यसले मर भने मर्नु पर्यो, मार भने मार्नु पर्यो। त्यो भारले सिपाहीको त केही पनि लाग्दैन, सिपाही खटिने त सिपाही हो, सुरक्षाकर्मी तल्लो दर्जाको हाम्रो सिनियर अधिकृतदेखि इन्सपेक्टरसम्म हाम्रो खटिने हो होइन। अरू त माथिबाट भन्यो इन्सपेक्टर साहब, इन्सपेक्टरले पनि माथिबाट अब डिएसपी एसपी डिआइजीहरू जे भन्यो त्यही हुने हो। त्यो कारणले म के भन्छु भने उहाँको सुरक्षा काम उहाँहरूले सुरक्षा गर्नुहुन्छ, उहाँहरूको सुरक्षा मात्रै नभएर विश्वास नगर्नुहोस् आम चितवनवासीहरू, तपाईँहरूले आफै सुरक्षा दिनुहोस् रविलाई। 4 दिनमा अझै केही घटना घट्न सक्छ भन्ने मलाई लागिरहेको छ, घट्छ लागेर किन कसरी विश्वास लाग्छ भन्नु?
अब सुरक्षाकर्मीको पनि विश्वास लागेन, अब चितवनवासीले दिनु पऱ्यो तपाईँको भनाइअनुसार,
आजभन्दा केही अगाडि अर्को चुनाव, योभन्दा यो हाम्रो चुनावभन्दा अर्को पहिलाको चुनावमा, अर्को 5 वर्ष अगाडिको चुनावमा रेणु दाहालले हारेको होइनन्, त्यत्रो मतले नेपाली एमालेबाट जितेको होइन, र रातारात भोट फालिदिएर आगो लगाइदिएर अर्को चुनाव गरेर फेरि पैसाले मान्छे किनेर अनि रेणुलाई जिताइएको होइन त। हो, यो पनि अहिले सरासर यही हुन गइरहेछ। यसमा यो हुनलाई कस्तो भने रविलाई पछारेर गृहमन्त्रीले पछाडि सक्दैन, रविलाई सक्दे, अनि सकिसकेपछि अर्को पुनः चुनाव गर्ने, पुनः चुनाव गर्ने पैसाले मान्छे किन्ने, पैसाले बेच्ने, अववाद नराम्रो रविको अववाद फैलाउने र मान्छेलाई जनमानसलाई आफूतिर एकीकृत गराएर रविलाई नराम्रो बनाउने सोच यिनीहरूको थियो। रविले सेवर हार्छ, फेरि चुनाव गर्दा हामी केही किन्छौँ, केही हामी अपवादहरू फैलाएर मान्छेलाई पैसाले किनेर रविको विरोध गर्न लाउँछौँ, मान्छेलाई हामी जनमानस रविको नराम्रो फैलाउँछौँ भन्ने यिनीहरूको योजना भएर फेरि चुनाव पुनः गर्नलाई यिनीहरू यहाँसम्म आइपुगे। अब आउँदै जाँदा रविकै आज के अरे रविकै बहुमत हुने जस्तो देखिएपछि अनेक फेरि अनेक नाटक गरियो यहाँ। यहाँनिर हौ रवि सकाउ अभियान पनि चल्यो यहाँ, अहिलेसम्म चल्दैछ। चुनाव पर्सि 10 गते चुनाव छ, आज 5 गते भइसक्यो, 5-4 दिन बाँकी छ, त्यही अभियान चलिरहेछ। अब यसमा पनि अझै के छ भने अझै पनि तँलाई भन्छु, यहाँनिर रवि सकाउ अनेक षड्यन्त्र भयो, तर अझै पनि हल्लेको छैन। अझै 4 दिनभित्र केही हुनसक्छ रविलाई। यदि त्यो पनि भएन भने रवि चुनावमा गएपछि सायद चुनाव पनि नहुन सक्छ, फेरि बिथोल्न सक्छ, किनकि त्यो सम्भावना छ।
त्यो पनि सम्भावना छ।
फेरि चुनाव नगराएपछि फेरि अहिले जस्तै जुन भरौटेहरू पैसा तिरेर मान्छे जुन रविलाई हात जोडेर गएको बेला रविले तैँले गर्दा देशको ढुकुटी सकियो, तपाईँले गर्दा तपाईँ असक्षम मान्छे हो भन्न लगाइएको छ नि, त्यो पैसाले बोलेको भन्दैछु त, पैसाले पेलेर पैसाले किनेर त्यो बोलेका हुन्। ती व्यक्तिहरू फेरि अब तिनचोटि अर्को आज 4 जना 8 जना 10 जनाले अपवाद फैलाए, 10 जनाले फैलाउँदा ल रविका त तपाईँ केही मान्छेहरूले रविलाई नबुझ्ने मान्छेहरूले कि नबुझ्ने सर्वसाधारणले के सोच्नु भने रवि ठिक रहन्छ भन्ने अपवाद फैल्यो नि त। अब अर्को चुनाव गर्न गएपछि फेरि साथ तैँले गर्दा 3 चोटिसम्म चुनाव भयो, तैँले गर्दा त गलत छ, अर्को अपवाद फैलाएर रविको जनमानस घट्ने भयो नि त। फेरि त्यो हुनसक्छ, मलाई जहाँसम्म लाग्छ हुन्छ म ग्यारेन्टी दिन्न, म कुनै विज्ञ पनि होइन, कुनै ऊ पनि होइन, मेरो आफ्नो विवेक त बोल्न पाएँ नि, मैले आफ्नो विचार राख्न पाएँ नि। मेरो जहाँ यहाँनिर रवि सकाउ अभियान चलिरहेछ, कसरी हुन्छ रविलाई ठेस लाउने, कसरी हुन्छ रविलाई त्यहाँसम्म जान नदिने योजना भइरहेछ। त्यो नहुँदाखेरि रविलाई आज 4 दिनमा के हुनसक्छ, अझै पनि रविलाई नै के हुनसक्छ अझै पनि। र यदि त्यो पनि भएन चुनाव पनि नहुन सक्छ, फेरि चुनाव फेरि हुन सक्छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि जसरी रवि लामिछाने विरुद्ध बारम्बार मुद्दा हाल्ने व्यक्तिले युवराज सफल हुन्, जो युवराज सफलमाथि जो हिजो मात्रै त्यो घटना घट्यो, त्योभन्दा अघिल्लो दिन चाहिँ युवराज सफलमाथि टेकु प्रहरी परिसरभित्रै जो एक खालको अभद्र व्यवहार भइरहेको थियो। त्यहाँ
अभद्र व्यवहार त्यो पनि अराजक, त्यसले अभद्र व्यवहार त्यसले गरिरहेको हो नि।
एकैछिन त्यो अभद्र व्यवहार सँगसँगै यो घटना पनि घट्यो र जो युवराज सफलले आफ्नो सामाजिक सञ्जालको फेसबुक वालमा लेख्छन्, यो घरबाट भगवानका चालक कसरी खसे? रविलाई त भगवान मानेका रहेछन् सम्पूर्ण व्यक्तिले, तर यही भगवानको घरबाट ती चालक कसरी खसे? सीसी क्यामेरा फुटेज लिएर तत्काल अनुसन्धान गरियोस्, चालक र सहयोगीहरूलाई सम्बन्धित व्यक्तिको सबै कुरा थाहा हुने भएकोले तिनीहरूबाट आफ्नो गोपनीयता भङ्ग हुने डरले सम्बन्धित पक्षले जे पनि गर्न सक्छ भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्ति कस्तो लाग्यो तपाईँलाई?
यो कुरा सुन्नुहोस्, यो कुरा मैले तपाईँलाई भन्दैछु त, यही कुरा हो कि यिनीहरूले कसरी हुन्छ यानि अब रवि सको अभियान कहीँबाट उपाय रविकै होइन, रविकै मुखमा उसलाई हानेपछि उनीहरूले अब रविलाई अपवाद फैलाउनलाई र त्यो कुरा विरोध गरेर रविलाई कहीँ फसाउन सकिन्छ कि, रविलाई कहीँ हाल्न सकिन्छ कि, रविले गरे भन्न पाइयो नि त।
तर उहाँले
उसलाई गरेपछि अब त्यहाँ षड्यन्त्र हो, यो सदासर रविलाई षड्यन्त्र हो। रविले त्यो किन मुखमा आएर त्यो गर्दै गर्दैन, त्यस रविकै भयो नि त, सम्भवै हुँदैन।
तर युवराज सफलको भनाइअनुसार त सम्पूर्ण व्यक्तिहरूले रविलाई भगवान मानिरहेका थिए, तर तिनै भगवानको घरबाट यो घटना कसरी घट्यो भन्ने उहाँको भनाइ छ।
आफूले आफूलाई त्यो उसको त्यो बाँसो त्यो बाँसको कामै त्यही गर्ने त्यही बोल्ने काम त छ त। अनि माथि टन्न पाएको छ, माननीय प्रधानमन्त्री प्रचण्डज्यूले परिचालन गर्नुभएको टन्न पैसा पाएको छ। अब त्यो कामै त्यसकै लागि पठाएको, त्यसलाई त्यसकै लागि खटाइएको छ अहिले नेपालमा त्यसलाई। अब नत्र होइन, सामान्य प्रधानमन्त्री हाम्रो माननीय प्रधानमन्त्री अहिलेका राष्ट्र प्रमुख उहाँले चाहिँ 5000को जिम्मा लिन्छु भन्ने, अब त्यो बाँसोले आएर म चक्कु झोलामा राख्छु, पिस्तोल राख्छु, मान्छे मार्दै हिँड्छु भन्ने, त्यो बाँसोलाई केही नहुने, हाम्रो माननीय प्रधानमन्त्रीलाई केही नहुने, अरूलाई किन? रविलाई के हो भने त्यो यो सबै षड्यन्त्रपूर्वक त्यसलाई रविको ड्राइभरलाई फालिएको हो। म भन्छु त्यो को को भन्न सक्दिनँ म फालिएको ग्यारेन्टी दिन्न, फालिएको हो भने ग्यारेन्टी दिन्न, मेरो सिद्धान्त र मेरो दिमागले फालिएको हो भन्छु म, तर ग्यारेन्टी होइन त्यो षड्यन्त्र भएको थियो, देखिने गरी कहाँ फाल्छ त?
तर फाल्नेको गन्तव्य भनिदिनुहोस् न त, भण्डाफोरै गर्नुहोस् न त। अनि के आधारको फालिएको भए त्यहाँ अरू व्यक्ति थिएनन्,
चोरले चोर तपाईँको मेरो अगाडि चोर छ मलाई, ल मेरो क्यामेरा छ यहाँ, तपाईँ थामिए बस्दा चोर छ, त्यो षड्यन्त्रपूर्वक त्यो योजना नियोजनबद्ध भएको चिज हो नि त त्यो।
रविकै गोप्य व्यक्तिहरू थिए, गोप्य पात्रहरू थिए। तर त्यही पनि 3 तला माथि कसरी हुन्छ?
अनि फालेकै हो त्यो भएको।
ढोका लक थियो होला, ती एक तलाको थियो होला, 2 तला 3 तलासम्म लक थियो होला नि त।
अब त्यो किन फालियो भन्दाखेरि किन त्यो काम गर्यो, उसलाई त्यो गरिसकेपछि अब जुन बुवासोले भन्दा यस्तो भनेको छ, रविलाई आरोप लाउँदैछ भने अब रविलाई आरोपलाई आलोचना लगाउन पाउने र यो काममा ढिला गरिदिने, चुनाव 4 दिन 4 दिन बिचमा रविलाई चुनावसम्म आउन नहुने वातावरण बनाइदिने, केही मुद्दा लगाइदिने, त्यो सोध्दै अब तिनले कहीँ ठाउँ पाएन। दुनियाँ मान्छे उठायो, दुनियाँ गर्यो, दुनियाँ पैसा ठाउँ चितवनमा पैसा यति खन्याएको छ नि माओवादीले र के नेपाली काङ्ग्रेसले यति पैसा खन्याएको छ नि चितवनमा, यिनी अरबौँ खरबौँ मिलियन बिलियन डलर राखेका विदेशी ब्याङ्कका पैसाहरू ल्याउँदै फाल्दै गरेको छ। अहिले मान्छे यस्तो किनेको छ नि, पुरै किनेको छ मान्छे। अनि ती व्यक्ति त्यो अब त्यो कहीँ उपाय नलागेपछि त्यति त्यहाँ मुख्यमा त्यहाँ पनि मान्छे किनेको छ। रविले यो कुरा बुझेका छैनन्। रविजीलाई के भन्छु भने तपाईँको आसेपासेलाई पनि एकदम नजर राख्नुहोस् है। तपाईँको आसेपासेबाटै भएको त्यो काम, आसेपासेले गरेको काम हुन्। त्यो आसेपासे पैसा बिगिसकेको छ, त्यो पैसा दिइसकेको छ। मदन भण्डारीले आफ्नै ड्राइभरले मार्नु, उसलाई अमर रामालाई मार्नु, आफै सोच्नु न, होइन र? त्यो आफ्नैले गर्ने त हो नि, त्यो आसेपासे बिगिसकेको छ। अब यो गरेपछि अहिले अब त बाँसो बोल्दैछ त, रविलाई आरोप लगाउन पाइयो नि, अब कुरा उठाउन पाइयो नि, कहीँ लेख्ने ठाउँ पाइयो नि त। तर चितवनवासी जनताले, आम सर्वसाधारण नेपाली जनताहरूले रविलाई त्यो सोध्दै सोध्दै जुन व्यक्ति आउरे भाउरे भरौटे परिचालित व्यक्ति छ नि, तिनीहरू विरोध गर्ने अनि तिनले अपवाद फैलाउन खोज्ने हुन्। तर वास्तविक म जस्तो एउटा सर्वसाधारण एउटा नागरिक, एउटा म कलाकार हो, कलाकार म जस्ता व्यक्तिहरूले रविलाई कसैले पनि आक्षेप लाउँदैन। रविले गरेको होइन, नियोजित ढङ्गले रविलाई षड्यन्त्र गरिएको हो। रविलाई यो गर्नलाई, रविलाई षड्यन्त्र गरेर रविलाई यस्तो पछार्नलाई, फेरि घुमाएर रविलाई के बिगार्नलाई त्यो गरिएको भने सबैले बुझिसकेका छन्। यो कुरा सबले बुझ्ने कुरा नै यही हो। जुन भरौटे परिचालित पैसामा बिकेको छ त्यही हो। जसले जो बोल्छ नि रविलाई, रविको विरोधमा रविलाई यस्तो हो भनेर रविले गरे हुनसक्छ भन्छ नि, त्यो भनेको पैसामा किन्ने हो। त्यो तपाईँ ढुक्क हुनुहोस्, जो बोल्छ नि त्यो पैसामा किन्नेको हो, सिधा त्यसलाई पैसाले किनिसक्यो, अनि त्यो भएर विरोध गर्न आइरहेछ अपवाद फैलाउनलाई जनमानस।
ओके, तपाईँले भन्दाखेरि दाइ यो घटनामा सम्बन्धित रहेर हिजो मात्रै रवि लामिछानेले आफ्नो सामाजिक सञ्जालको वालमा लेख्दै थिए, म पनि मान्छे हुँ, कहिलेकाहीँ थाक्छु, मेरो पनि आँखा छ, आँसु झर्छ भन्ने टाइपको जुन यो बनाइराखिसकेपछि ती चालकको विषयमा पनि केही राख्नु भएको थियो।
यस्तो
तर त्यहाँ तल ती चालकलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्ने व्यक्तिहरूको भन्दा पनि रविले जित्नुपर्छ भन्ने टाइपको त्यो कमेन्टहरू आइरहेका छन्। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यस्तो यस्तो शीघ्र स्वास्थ्य त्यसकै लागि आज यही चुनावको लागि त्यो जित्नको लागि लडे होइन। यो जनता रविलाई अगाडि बढाउनलाई त्यहाँको चितवन जनताहरू उठेको छैन, रविलाई बचाउनलाई जिताउनलाई यही चुनावको लागि होइन।
उसो भए दिलबहादुर थापाको ज्यानभन्दा रविको विजय ठुलो भयो होइन तपाईँ?
त्यो ज्यानलाई दिलबहादुर थापा ज्यानमा पछि जान्छु म, तपाईँको सुन्नु न, यसकै लागि लड्दा भएको हो त होइन दिलबहादुर थापालाई यहाँसम्म यसकै लागि आएको दिलबहादुर थापा त्यहाँ पुग्नु त्यो अवस्था बनाएको पनि यही चुनावले गर्दा हो। चुनावको माहौलमा गर्दा नै आज रविलाई ठेस, रविलाई हान्न खोज्दा रविलाई हान्नलाई रविलाई ठेस लाउनलाई त्यहाँ ठेस लगाइएको हो, होइन र? अब त्यो हाम्रो दिलबहादुर चाहिँ बिरामी हुनुभयो, हस्पिटल जानु भन्दा रविले सबै कुरा छोड्ने कुरो हुँदैन नि त, यत्रो जनताले छोड्नु हुँदैन नि त। जुन घटना त घटिसक्यो नि, अब त्यसलाई सम्बन्धित ठाउँमा हस्पिटल पुर्याएर उहाँलाई के कस्तो उपचार गर्नु, अनि यदि नेपालमा छैन भने बाहिर पठाउने प्रोसेस पनि होला। त्यो रवि सधैँ उसलाई भनेर खुट्टा ढोकेर त हुँदैन नि त, रविले गर्ने प्रोसेस त आफूले गर्नु भएको होला नि त। अब जुन चिजलाई हामी आजसम्म यत्रो धैर्य त यत्रो नेपाली जनताले धैर्य गरेको छ, रवि आज खाइ नखाइ लाई नलाई साला सयौँ ठाउँबाट ठक्कर दिँदै सौ ठाउँ ठोक्दै ठोकी रविलाई सही ठाउँ ठोकिरहेको छ। रविलाई के भन्छु नि म अहिले तपाईँको सेकेन्ड पृथ्वीनारायणको नाम दिन्छु म रविलाई मेरो तर्फबाट।
रविलाई
किन रविलाई कति ठेस छ हेर्नु, कति ठेस छ, कति ठेस छ, रविलाई कोहीबाट उठ्न दिएको छ? यी कुरालाई बाधा अर्चना पन्छ्याउँदै लड्दै अगाडि बढ्दै रवि त्यहाँ पुगेको छ। जम्मा 4 दिन बाँकी छ। अब
यो घटनाले त अरू व्यक्ति रविका विरोधीहरूले त मौकामा चौका हान्ने भयो नि त यहाँ।
कस्तो मौकामा चौका भन्नाले के मौकामा छ?
अब फेरि अर्को मुद्दा पनि थप्न सक्छन् यही घटना लिएर।
हो, त्यही गर्नलाई त त्यो गरिएको हो नियोजित। तपाईँलाई कस्तो कुरा बुझ्नु भएन, त्यही गर्नलाई त ऊ त्यो त्यहाँसम्म पुगेको, त्यो रविको ड्राइभरलाई त्यो गराइएको छ। ऊ म वास्तव मेरो विचारले, मेरो थिङ्कसेल त्यो म ग्यारेन्टी हो भन्दिनँ, म मेरो विचार राख्न पाएँ। मेरो विचारले चाहिँ के छ भने त्यो लडेको होइन, लडाइएको हो, षड्यन्त्र भएको हो, षड्यन्त्र भएर लडाइएको हो। त्यही लडाइएपछि मौकामा चौका हान्ने कुरा गर्न भने हो, यही मौकामा चौका हान्नलाई नै त्यो त्यति षड्यन्त्र भएको हो त्यहाँ।
तर त्यहाँ त्यो दुईजना चालकहरू मात्र थिए त्यहाँ, त्यो कसरी हुनसक्छ त्यो?
तपाईँ हो कसरी हुनसक्छ भन्नाले त्यो षड्यन्त्र गरे नियोजित ढङ्गले षड्यन्त्र बनाएपछि तपाईँ के थाहा, तपाईँ मेरो साथी होइन, आफ्नै छोराले बाबुलाई मारे बिर्सिनु भयो होइन, आफ्नै छोराहरू आमा मारे बिर्सिनु भयो, थाहा छ कुनै कुरा केही आसमा र केही भरोसामा पैसाले जे पनि किनिन्छ नि त। अहिले पैसा हो दुनियाँमा होइन र? अब पैसा यिनी जुन गिद्धहरूमा गिद्ध भन्छु फेरि पहिलाको गिद्धहरूसित पैसा टन्न छ, यिनले आजसम्म देश लुचेका 20औं वर्ष 30औं वर्ष देश लुचेका लुचै छन्, मासु पनि देशको सबै खाइसके। यिनी गिद्धहरूले त्यो मासु कहाँ राखेको छन् गिद्धहरूले? विश्व ब्याङ्कमा लगेर टन्न राखेका छन् गिद्धहरूले। अब त्यो पैसा कहाँ फाले, त्यो पैसा परिचालित गरिरहेको छ गिद्धहरूले। अनि पैसामा जो पनि बिक्छ क्या अहिले। मैले ती रविकै आसेपासे भारे भरोट जुन काम रविका छन् नि काम गर्ने पछाडि अगाडि हिँड्ने, ती नै पैसामा कोही बिकिसकेको छ क्या। हो, ती भित्रबाट यो घटना घटेको हो। र भोलि जुन व्यक्तिलाई राम्रो उपचार होस्, राम्रो भएर जुन व्यक्ति बाँचेर आयो भने ती व्यक्तिले भन्छन्, भनिहाल्छन् नि, भनिहाल्छन्।
तर यदि ती
जहाँसम्म लाग्छ बाँच्न दिँदैन त्यसलाई, जहाँसम्म लाग्छ दिँदैन जस्तो लाग्छ मलाई, किनकि भोलि आएर त खोल्छ भोलि पोल होइन।
ए उसो भए यो ग्रान्ड डिजाइन पनि हुनसक्छ।
कस्तो ग्रान्ड डिजाइन नभएर त्यस्तो घटना घट्छ जब 4 दिनपछि चुनाव छ, ग्रान्ड डिजाइन नगर्ने गर्छ।
तपाईँ यो के भन्दै हुनुहुन्छ? गर्छ चाहिँ कसले यो?
जब जो मान्छे रविलाई आज ठेस लाउन खोज्छन्, जो मान्छे रविलाई लडाउन खोज्छन्, जो मान्छे रविलाई पेलेका पेले छन्, रविलाई अगाडि बढ्नै दिएको छैनन्। तपाईँ मैले भन्छु एनी how Rabi सकाउ अभियान भन्दैछु त मैले हरेक ठाउँमा हो, जसले एनी how Rabi सकाउ अभियान गरेका व्यक्तिहरू छन्, जुन पार्टीहरू त्यही पार्टी त्यही व्यक्तिहरूले गरेर यो भनी भन्दिनँ म, त्यो भन्न पनि मिल्दैन मैले। जुन व्यक्तिहरू तपाईँले मैले किन भन्नु पऱ्यो, आम जनता आम सर्वसाधारण सबैलाई पब्लिक सबैलाई थाहा छ त रविलाई कसले सक्न खोजिरहेको छ, को रविको पछि लागिरहेको छ, रविलाई किन यस्तो गरिरहेछ, रविलाई के कारणले गरिरहेछ मैले भन्नुपर्छ र। हो, ती व्यक्तिहरूले यो ग्रान्ड डिजाइन गरेका हुन्। त्यो गरेपछि भन्नु तपाईँले भन्नु नि त, त्यो बाँसो करायो भन्नु नि त, बाँसोले यस्तो भन्यो हो, यही भन्नलाई यही गर्नलाई त्यो ग्रान्ड डिजाइन उसलाई त्यस्तो गराएको हो के। जहाँसम्म लाग्छ ऊ जीवित भए पनि बाँच्न सक्ने भए पनि बाँच्न दिलान जस्तो लाग्दैन मलाई, किनकि ऊ पक्कै पनि ठिक भएर राम्रो किन त्यहाँ हस्पिटलमा अहिले छ, नेपालमा के छ छैन। अरू यिनी गिद्धहरूको छोराको पेट दुख्यो भने अस्ट्रेलिया जाने, अमेरिका जाने, अनि त्यो व्यक्तिलाई आज सक्दैन भने त त्यो त मेन व्यक्ति हो नि त।
तर यदि
अहिले लडेर त्यो जुन थापा लडे पनि अहिले थापा त एकदमै महत्त्व मान्छे हो। यो वास्तवमा यो घटना देखाउनलाई चाहे रविले गरोस्, उदाहरण चाहे रविले गरोस् चाहे अरूले गरोस्, त्यो घटना देखाउनलाई त्यसलाई बचाउनै पर्छ भने उसलाई किन सम्बन्धित ठाउँमा हस्पिटल पुनः किन नपुर्याएका? जहाँसम्म लाग्छ मलाई
यो घटनामा भोलि रवि लामिछाने पनि सामेल रहेछन् भने रविलाई के हुनुपर्छ?
रवि लामिछाने सामेल भएर प्रत्यक्ष आयो भने त रवि लामिछाने सकिएको नि।
कारबाही हुनुपर्छ कि
रवि लामिछाने कसले राम्रो भन्ने, कसले राम्रो भन्ने हो? मान्छे कारबाही हुनुपर्छ, कारबाही हुनुपर्छ।
जनकारबाही हुन्छ कि हुन्न तपाईँको तर्फबाट?
रवि लामिछाने राजनीति सक्यो, रवि लामिछाने जेल जानुपर्छ। त्यो रवि यदि रवि लामिछाने त्यस्तो गरे म अहिले भन्छु जेल जानुपर्छ रवि लामिछानेले। तर रवि लामिछाने गर्न सक्दैछन्, रवि लामिछानेले गरेको हुँदै होइन, म ठोकेर दिन्छु। ल कतौकाल गरेर रवि लामिछानेलाई मै बोल्छु।
यदि तपाईँले ठोकुवाई गर्नुभयो, यदि भोलि यदि बाहिर हो दिलबहादुर थापालाई शीघ्र स्वास्थ्य लाभको कामना, उहाँलाई ठिक भएर आयो भने यो घटनाको नालीबेरी उहाँले खोल्नुहुनेछ।
कामना श्री बाँचेर उहाँले खोल्नुहोस्। यदि रविले गरेको खण्डमा रविलाई जन्मकैद हाल्नुपर्छ,
यदि रवि लामिछाने पनि यो घटनामा सामेल भएका रहेछन् भने
जन्मकैद हाल्नुपर्छ रवि लामिछाने अहिले भन्छु। तर रवि लामिछाने गर्दैन त्यस्तो होइन, म ढुक्क छु 100% 100। तर यदि कतौकाल रहेछ भने जन्मकैद हाल्नुपर्छ भयो। तर रवि त्यो काम रवि त्यति गर्न सक्दैन, रवि लामिछाने त्यो होइन। रवि लामिछाने एउटा कुरा होइन, राजनीति यति बुझ्नु न, उसलाई यानि हौ रवि सखाउ अभियान चलाएर प्रतिद्वन्द्वीले त्यत्रो गरेको बेला अब मुखमा आएको राजनीतिमा रवि लामिछानेले त्यस्तो गर्छ त सोच्नै सक्दैन।
तर यही नेपालको राजनीतिमा त देख्नु भएको छ नि तपाईँले, होइन?
बरु उसलाई ल उसलाई गलत थियो, रविले केही गलत गरेको,
यहाँभन्दा अगाडिको हेरौँ 2 करोडको अडियो काण्ड, यो घटनामा पनि कतै रविको केही थियो कि यो कोर टिमले के भण्डाफोर हुँदै थियो कि?
रविको केस पनि केही छैन। रविलाई रवि होइन कि मलाई के लाग्छ भने 2 करोड काण्डमा त्यो ड्राइभर होइन कि मलाई जहाँसम्म लाग्छ कि ऊ जुन हाम्रो ढाकाराम छन् नि, उनीहरू मिलेर यिनीहरूले षड्यन्त्र गरे जस्तो लाग्छ, उसलाई पनि पैसाले किने जस्तो लाग्छ। ढाकाराम किन संसद भएर के पाउँछ र 10-15 करोड अहिले फालिदिएपछि दुनियाँ पैसामा चलेन, संसद भएर 5 वर्ष त्यही कमाउने होइन, पैसा हजुर पनि पैसा नकमाएर कोही पनि हुँदैन होइन र। अनि के त यो मलाई जहाँसम्म दुर्गा प्रसाई, ढाकाराम, हाम्रा माननीय प्रधानमन्त्री प्रचण्डज्यू लगायत हाम्रो सभापति केन्द्रीय शेरबहादुर, यिनीहरूको के ग्रेन्ड डिजाइनले त्यो अब यसलाई ठेस, मैले यहाँ हौ रवि सकाउ कताबाट हुन्छ रविलाई ठेस लाउने र रविलाई जनमानसमा नराम्रो उखो नराम्रो कुरा फैलाउने र रविलाई उखो जुन पावर छ, जुन पञ्च छ, जुन उखो जनमानस जुन एउटा उका भोटर छन् नि, ती भोटरलाई नराम्रो सन्देश दिएर रविबाट क्रोध बनाउने र भोट आफूलाई लिने, भोट आफ्नो पार्टीगतमा जाने सोच बनाएर सबै षड्यन्त्र हो। होइन भने तपाईँको चुनाव नआउँदैछ पहिला केही नआउने, अब चुनाव सुरु भयो, चुनाव 10 गते छ अनि 1 गतेबाट सुरु हुने अनेक कुरा 15 दिन अगाडि सुरु हुने, त्यो अगाडि 2 महिना अगाडि किन सुरु भएन, 4 महिना अगाडि किन सुरु भएन त्यो?
ओके दिनेश सर, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ रवि लामिछानेलाई के सन्देश दिन चाहनुहुन्छ?
रवि लामिछानेजीलाई पहिलो सन्देशमा के भन्छु भने उहाँलाई स्वयंलाई भन्छु, उहाँले चाहिँ मेरो भित्रै आचेपाछेमै कोही गलत छ कि नजर राख्न जरुरत छ र 4 दिनमा आजै म कसरी सुरक्षित हुने र म कसरी त्यहाँ पुग्ने मलाई भने उहाँ सचेत हुनु एकदम जरुरत छ। पहिलो कुरा आजै 4 दिनमा चुनाव नहुनु सचेत हुनु, उहाँ त सचेत एउटा त्यहाँ जुन जनताहरूले यसरी मानिसले पत्याइसकेपछि उहाँ त अब लगभग बाध्यसम्मै सचेत भएर नेपाली जनताको लागि काम गर्नुपर्छ। र अहिले हालै व्यक्तिगत सचेत चाहिँ उहाँ आफ्नै आसेपासेलाई उहाँले दायाँ बायाँ आफ्नै काम गर्ने मान्छेहरूलाई उहाँले नजर राख्नुपर्छ। अनि पहिलो कुरा। दोस्रो कुरा आफू म कहाँ छु म के गर्छु एकदमै सचेत हुनुपर्छ। आफूलाई आफू उहाँलाई पनि थ्रेट छ है, उहाँको पनि 4 दिनभित्रमा उहाँलाई पनि केही हुनसक्छ, त्यो आफै सचेत हुन्छ। र लगायत आम चितवनवासी, आम सर्वसाधारण पब्लिकहरू, आम जनताहरू, आम भोटरहरूलाई के भन्छु भने तपाईँहरूले रविलाई यतिखेर चेप्नु र सुरक्षा दिनु र त्यहाँसम्म पुर्याएर चुनाव जिताउन तपाईँहरूको हात छ। सायद चुनाव पनि हुन नदिन सक्छन्। तपाईँहरू लगायत हामी नेपाली जनताहरू उर्ल्यौँ भने त्यो रोकिने कुरो चाहिँ हुँदैन फेरि है। तर हामी म पनि यहाँ भुकिरहेको छु नि, म अस्ति भुक्ने मात्रै भयो भने फेरि यो चुनाव रोकिन सक्छ, फेरि पुनः हुनसक्छ। त्यो भएर नभुकौँ। त्यस्तो हुने अवस्थामा चितवनवासी सबै उठौँ, म पनि उठ्छु, सबै उठौँ, उठेर चुनाव गराएर छोड्नुपर्छ, रविलाई जिताएर छोड्नुपर्छ, त्यही भन्न।
हस् सर, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।